जसले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार अनि टास्तिले भन्न चाहन्छु। म कुङ्गा शेर्पा। अहिले हामी दृष्टिविहीन आमा घरमा आएको छौँ र जब दृष्टिविहीन आमा घरलाई केही चिजको समस्या पर्छ, केही चिजको अभाव पऱ्यो भने चाहिँ उहाँहरूले हामीलाई सम्झिने गर्ने गर्दछ र त्यो क्रममा चाहिँ टेकबहादुर दाइले हामीलाई कल गर्नुभएको थियो। अहिले चाहिँ अब यो मसलाहरू सब्जीको लागि र अब चियाहरूको लागि पिउनुको लागि चाहिँ अहिले सामानको आवश्यकता छ भनेर भन्नुभयो। अनि त्यस कारणले चाहिँ अहिले हामीले उहाँहरूले भने अनुसारले चाहिँ हामीले उहाँहरूको लागि तरकारीको लागि जस्तै आलु एक बोरा ल्याइदिएको छौँ। अनि त्यसपछि प्याज अनि मसलाहरूको लागि उयो धनियाँ छ, अजिना मटरहरू, अनि तरकारीको लागि चाहिँ चाना भयो, मस्यौरा, नुन अनि कालो रातो दाल अनि चियापत्ती ल्याइदिएको छौँ है। त्यसपछि चिनी, त्यो अनुसार उहाँहरूले भने जति चाहिँ होस् अहिले आज मेरो आफ्नै तर्फबाट चाहिँ यति ल्याइदिएको छौँ। र हामीले अब खाजाहरूको लागि चाहिँ हिजो नै अब बिस्कुटहरू, चक्लेट जस्तै फलफुलहरू हिजो ल्याएर आएको थियौँ है, हिजो बेलुका मात्र। अनि अब एकैछिन हामी दृष्टिविहीन आमा घरको अवस्था अहिले के कस्तो छ भनेर हामी हाम्रो टेकबहादुर दाई हुनुहुन्छ हामीसँग, उहाँसँगै बुझ्छौँ। नमस्ते दाई, आराम हुनुहुन्छ?
नमस्ते। ठिक छ सर।
हजुर, अहिले के कस्तो छ दृष्टिविहीन आमा घरको अवस्था?
Thank you. म पनि सबै हाम्रो कुमार सरको भिडियो हेरिराख्नुहुने सम्पूर्ण दर्शकवृन्द, दाजुभाइ दिदीबहिनी तथा बुवा आमाहरूमा यो दृष्टिविहीन आमा घरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म टेकबहादुर मगराती नमस्कार टक्राउँछु र सबैलाई म टासी देलेक भन्न चाहन्छु। जतिसम्म आजको सम्म कुमार सरले धेरै केही वर्ष अगाडिदेखि नै यस ठाउँमा आवश्यकता अनुसारको सहयोग गर्दै आउनुभएको छ। त्यस हुनाले धेरै धेरै धन्यवाद भन्छु कुमार सरलाई र कुमार सर लगायत जसले सहयोग गरिराख्नु भएको छ उहाँहरूलाई पनि धेरै धन्यवाद भन्छु। र सिङ्गापुरदेखि पनि आएर सहयोग गरेर जानुभएको थियो कुमार सरकै तर्फबाट। उहाँ सिङ्गापुरमा रहने परिवारलाई पनि म धन्यवाद भन्न चाहन्छु। र अहिले चाहिँ दृष्टिविहीन आमाको घरको अवस्था चाहिँ हामीले अहिलेसम्म मङ्सिर 1 गते तिर्नुपर्ने जग्गाको लिजको पैसा तिर्नुपर्ने थियो 40,000, त्यो आजसम्म तिर्न सकेका छैनौँ। यो पालि चाहिँ एउटा बाबुको आँखा बिग्रिएको थियो, त्यो आँखा बनाउनाले गर्दा त्यता खर्च भयो र त्यो जग्गाको पैसा तिर्न सकेका छैनौँ। कोही कसैले सहयोग गर्न चाहनुहुन्छ भने आएर एक वर्षको लागि यो भाडा तिर्दिनु भयो भने अझ हामीलाई एक वर्षमा धेरै सहज हुन्थ्यो। र जुन अहिले हामीले जग्गा पाएका छौँ सरकारबाट, त्यहाँ पनि हामीले केही काम गर्न सकेका छैनौँ, किनकि त्यहाँ चाहिँ अब घेराबार गरेर त्यहाँ चाहिँ बसोबास गर्न पाएर एउटा सानो केही भए पनि घरहरू बनाएर बस्न सक्यो भने चाहिँ सायद हामीले यहाँको भाडा तिरिराख्नु पर्दैन थियो। यो जुन अहिले यहाँ बसिरहेको ठाउँ चाहिँ यहाँ हामीले वर्षमा 40,000 तिरेर बसेका छौँ। त्यहाँनिर चाहिँ हामीले अब 1 रोपनी 8 आना जग्गा पाएका छौँ। त्यहाँ छिटै काम सुरु गर्नुपर्ने छ। त्यसको लागि पनि हामीहरूसँग कहीँबाट आर्थिक केही छैन। त्यसको लागि पनि कोही कसैले हजुरहरूसँग इच्छा भयो भने यो ठाउँसम्म आएर हजुरहरूले आफैले भिजिट गरेर सहयोग गर्न सक्नुहुन्छ। र हजुरले एकाउन्ट मार्फत पनि हाम्रो कुमार सरलाई नै पनि सहयोग गर्नुभयो भने यो ठाउँसम्म त्यो सहयोग आइपुग्नेछ। र उहाँले धेरै हामीले सोचेको भन्दा अझै धेरै सहयोग गर्दै आउनुभएको छ। कहिले सिराकोहरू ल्याउनु भएको छ, कहिले झुलहरू ल्याउनु भएको छ। यहाँ जुन अवस्था छ, जुन समय छ, कुन समयमा कुन अवस्थामा गाह्रो पर्छ त्यो अनुसारको सहयोग उहाँले गर्दै आउनुभएकोमा उहाँलाई म धेरै धेरै धन्यवाद भन्छु। र जसले उहाँ मार्फत सहयोग पठाउनु भएको छ उहाँलाई पनि धन्यवाद भन्छु। र आज चाहिँ सहीमा आफ्नै तर्फबाट पनि कुङ्गा सरले चाहिँ आफ्नो सहयोगमा हाम्रो यहाँ जुन आवश्यकता छ त्यो आवश्यकता अनुसारको मैले टिपाएको थिएँ, टिपाए अनुसारको सरले आज मसला, प्याज, हरेक तरकारीहरू लिएर आउनुभएको छ। हिजो बिस्कुटहरू लिएर आउनुभएको छ बच्चाहरूको खाजाको लागि। त्यसको लागि पनि सरलाई धन्यवाद।
हस् हुन्छ, धेरै धन्यवाद। अनि यो भिडियो यस कारणले पनि बनाउँदैछौँ हामी, किनभने दृष्टिविहीन आमा घरमा चाहिँ विशेष गरी यस्तो डोनरहरू अब छैन, किनभने उहाँहरू अहिले यो नयाँ ठाउँमा आएर बस्नुभएको छ। यो नयाँपाटी पिपलबोट खोला नजिकै आएर बस्नुभएको छ र यो ठाउँ अब खासै धेरै मान्छेले थाहा नभएको कारणले गर्दाखेरि नै उहाँहरूलाई खासै यस्तो सहयोगी व्यक्तिहरू अहिलेसम्म भेटिरहेको छैन होइन।
हजुर छैन सर।
अब उहाँहरूको इच्छा किन छ कि अब कोही सहयोगी व्यक्ति आएर उहाँहरूलाई आवश्यकता भएको सामानहरू ल्याइदिन्छ कि भन्ने आशमा बस्नुभएको छ उहाँहरू। किनभने उहाँहरू अब केही गर्छु भनेर सोचे पनि उहाँहरू चाहिँ अब गर्नु सक्ने त्यो क्षमता छैन उहाँहरू, किनकि आँखा राम्रोसँग देख्नु सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरू अब अरूकै भरमा बस्नुपर्ने हुन्छ। त्यस कारणले नै हामीले यो भिडियो आज बनाउँदैछौँ कि यो भिडियो तपाईँहरूले यो भिडियो हेरेर चाहिँ तपाईँहरू दृष्टिविहीन आमा घरसम्म आएर चाहिँ तपाईँहरूले पनि उहाँहरूलाई सहयोग गरोस् र उहाँहरूलाई सहयोग मिलोस् भन्ने सोच लिएर नै मैले यो भिडियो बनाएको छौँ। र त्यस कारणले तपाईँहरू के सक्नुहुन्छ, तपाईँहरूको अब आफ्नो इच्छाले होइन, एकचोटि दृष्टिविहीन आमा घरसम्म आएर चाहिँ उहाँहरूलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।